So hey guys, welcome to my today's new video है त। अनि हजुरहरूले चाहिँ यो भिडियो मार्फत थाहा नै पाइसक्नुभयो होला मैले चाहिँ के गर्न आँटेको छु भनेर। म भने आज फुलको बिरुवा सार्नका लागि रेडी भइसकेको छु। यो फुलको बिरुवाहरू मैले अस्ति नै सारिसकेको हो भने यो दाहिनेपट्टिको जुन फुलको बिरुवाहरू मैले क्याप्चर गरेको छु नि, यो भनेको चाहिँ मैले भर्खरै नर्सरीबाट ल्याएको। अनि फुललाई चाहिँ हामीले एउटा शान्तिको प्रतीकको रूपमा पनि लिने गरिन्छ होइन त। फुलको रूप, रङ, मनमोहक सुगन्धले चाहिँ हाम्रो मानव जीवनमा चाहिँ नयाँ उत्साह र ऊर्जा पनि दिने गर्दछ। अनि त्यही ऊर्जा र उत्साहले हाम्रो जीवनलाई चाहिँ एकदम रङ्गिनपूर्ण बनाएको हुन्छ। प्रकृतिको नियमलाई निहाली हेर्ने हो भने मानव जीवनको अस्तित्व र फुलको जीवनको अस्तित्व चाहिँ उस्तै उस्तै रहेको हुन्छ। मानव जीवनको अस्तित्व जन्मबाट मृत्यु हो भने फुलको जीवन अस्तित्व पनि फुलेर एक दिन सुकेर जानु हो। त्यसै गरी फुल प्रकृतिको अनुपम र सुन्दर उपहार हो। यसको मनमोहक रङ, मिठो सुगन्ध र कोमल बनावटले सबैको मन आकर्षित गर्दछ। त्यसैले फुलले प्रकृतिको सौन्दर्य बढाउनुका साथै मानिसको जीवनमा पनि आनन्द र सकारात्मक ल्याउने गर्दछ। यस्तै गरी जीवनलाई फुलसँग तुलना गरी हेर्दाखेरि फुल जस्तै जीवन पनि सुन्दर, कोमल र बहुमूल्य हुन्छ। फुललाई राम्रोसँग हुर्काउन घाम, पानी र हेरचाह आवश्यकता पर्छ। त्यसै गरी जीवनलाई सफल र सुखी बनाउन मेहनत, अनुशासन, प्रेम, सद्भाव र सकारात्मक सोच आवश्यकता पर्छ। फुलको विभिन्न रङ, रूप र सुगन्धले मानिसलाई आनन्द दिन्छ। त्यसै गरी जीवनमा पनि असल कर्म, ज्ञान र राम्रो व्यवहारले अर्थपूर्ण र सुन्दर बनाउँछ। फुल कहिल्यै सधैँभरि फुलिरहँदैन, त्यसैले यसले जीवन पनि अस्थायी छ भन्ने सन्देश दिन्छ। त्यसैले जीवनको हरेक क्षणको सदुपयोग गर्दै राम्रो काम गर्नुपर्छ भन्दै सन्देश दिँदै अगाडि बढ्नुपर्ने हुन्छ। साँच्चै भन्ने हो भने फुल र मानिसको जीवनबीच एक गहिरो अन्तर्सम्बन्ध रहेको हुन्छ। जसरी फुलले प्रकृतिको सौन्दर्य, कोमलता, प्रेम र पवित्रताको प्रतीक गर्छ, त्यसरी नै मानिसले ती गुणहरू आफ्नो जीवनमा अपनाउन सक्छ। जसरी फुलले आफ्ना सुगन्ध र सौन्दर्यले अरूलाई आनन्द दिन्छ, त्यसरी नै मानिसले पनि असल व्यवहार, प्रेम, दया र सहयोगको भावनाले समाजलाई सुखद बनाउन सक्छ। फुलको जीवन छोटो भए पनि यसले सम्पूर्ण अस्तित्व अरूको खुसीको लागि समर्पित गर्छ। त्यसै गरी मानिसले पनि आफ्नो जीवनलाई अर्थपूर्ण बनाउँदै समाज र मानवताको हितमा योगदान दिनुपर्छ। फुलले कठिन परिस्थितिमा पनि खुलेर आशा र सकारात्मकताको सन्देश दिन्छ, जसबाट मानिसले सङ्घर्षबीच पनि हिम्मत नहार्ने प्रेरणा पाउनुपर्छ। फुल मानिसको असल चरित्रको प्रतीक पनि हो। फुलले जस्तै मानिसले पनि आफ्नो वरिपरि प्रेम, सद्भाव, शान्ति र सकारात्मकता फैलाउनुपर्छ। फुलले भेदभाव नगरी सबैलाई आफ्नो सुगन्ध र सौन्दर्य प्रदान गरे झैँ मानिसले पनि अरूप्रति दया, सहयोग, सम्मान, सद्भाव राख्नुपर्दछ। फुलको कोमलताले मानिसमा नम्रता, सुगन्धले असल व्यवहार र सुन्दरताले असल चरित्रको प्रतिनिधित्व गर्छ। त्यसैले फुलले मानिसलाई असल, सहयोगी, विनम्र, सकारात्मक र मानवतावादी बन्न प्रेरणा पनि दिइरहेको हुन्छ। मानिसले फुल टिपेर सिउरन मात्र होइन, फुल चाहिँ आफ्नो जीवनमा सुन्दरता, सुगन्ध र सकारात्मकता फैलाउन पनि जान्नुपर्छ। फुलको आफ्नो रङ र सुगन्ध बिना अर्थपूर्ण हुँदैन। फुलको सुन्दरता त्यसको रूप, रङ र आकार र सुगन्धमा झल्किन्छ। त्यसै गरी मानिसको वास्तविक सुन्दरता उसको बाहिरी रूपभन्दा पनि असल विचार, बोली, व्यवहार, संस्कार र चरित्रमा देखिन्छ। फुलले आफ्नो सुगन्ध फैलाएर वातावरणलाई रमाइलो बनाए झैँ मानिसले पनि आफ्नो असल कर्म र सकारात्मक व्यवहारबाट समाजमा प्रेम, सद्भाव र खुसी फैलाउनुपर्छ। त्यसैले फुलको रङ र सुगन्धले जस्तै मानिसको असल चरित्रले उसको जीवनलाई अर्थपूर्ण र सुन्दर बनाइरहेको हुन्छ। फुलले आफ्नो सुन्दरता र सुगन्धबाट अरूलाई आनन्द दिए झैँ मानिसले पनि आफ्नो असल कर्म र व्यवहारबाट अरूलाई सुख र खुसी दिन सक्नुपर्छ। फुलले कसैसँग भेदभाव नगरी सबैलाई आफ्नो सुगन्ध बाँड्छ। त्यसै गरी मानिसले पनि स्वार्थभन्दा माथि उठेर प्रेम, सहयोग, सद्भाव, दया, माया, मानवताको भावना फैलाउनुपर्छ। मानिसको जीवन वास्तविक मूल्य उसको धन सम्पत्तिमा मात्र नभई उसले अरूका लागि गरेको असल काम र दिएको खुसीमा देखिन्छ। त्यसैले फुलको जीवनबाट प्रेरणा लिएर मानिसले आफ्नो कर्मद्वारा परिवार, समाज र राष्ट्रमा सकारात्मक प्रभाव पार्नुपर्छ।
प्रिय फुल, लु धेरै धेरै धन्यवाद छ है।
यही नै हाम्रो मानव जीवन र फुलको अस्तित्व रहने गर्दछ।
म पो अलमल अलमलमा परे हो।
सो एभ्रिवान, हजुरहरू सबैले चाहिँ मेरो भिडियो हेर्नुभयो होला।
शब्दहरू बग्दै बग्दै जाँदा तमोर नदी बन्लान्, अग्लिँदै अग्लिँदै जाँदा फक्तङलुङ हिमाल बन्लान्।
अनि मैले आजको यो भिडियोमा मुख्य गरी चाहिँ फुलको माध्यमबाट चाहिँ हाम्रो मानव जीवनको अस्तित्व र हामीले जन्मदेखि मृत्युसम्म त्यस बिचमा हामीले गरिने विभिन्न गतिविधिहरू र मानव जीवनमा आइपर्ने हाम्रो विभिन्न उतार चढावहरूको बारेमा व्याख्या विश्लेषण गरेको छु।
हजुरहरूको बगैँचामा फुलिरहेको फुल अन्जानी अन्जानी नै हाम्रो बगैँचातिर सारेछ। एक रङ्गी थियो, बहुरङ्गी भएछ, अनि पो सुन्दर भएछ। अब घाम जुन रहिन्जेल
त्यसै गरी मानव जीवन संसारकै अन्य प्राणीहरूको तुलनामा विवेकशील र परिवर्तनशील हुन्छ। मानिससँग सही र गलत छुट्याउने, सोच्न सक्ने क्षमता हुन्छ। मानव जीवनको विशेषता नै आफ्नो बुद्धि, विवेक, ज्ञान र कर्मको माध्यमबाट निरन्तर विकास गर्दै जानु हो। यसको मुख्य सन्देश पनि यही हुन्छ कि विकास गर्नु।